तपाईँ झन् त्यस्तो जिउँदै कुखुरो मारेर खाने मान्छे भनेर चिनेको हामीले, त्यति बहादुर भन्ने सुनेर, बिरालोको मुन्टो बटार्ने केटी भन्ने सुनेको हामीले, त्यस्तो मान्छेले यस्तो अनुशासनहीन भएर गर्नुहुन्छ त। अब शकुन्तला चुडेल, अब शकुन्तला सौतेनी आमा, के गर्ने कसो गर्ने यहाँ बसेर गर्ने भनेको के बाबु? उहाँ बिहे भइसकेको मान्छे, काकी जस्तो मान्छे हाम्रो।
अनि तपाईँ त अहिले एकदम हिट हुनुहुन्छ नि त।
हजुर एकदमै।
शकुन्तला उसले चाहिँ फेरि दिउँसो अर्कै खान्छिन् दिदी, राति अर्कै खान्छिन्।
के खानुहुन्छ?
दिउँसो भात राति रोटी।
शकुन्तला आज तिमीले मुख छोड्न पाउँछौ, 10वटा छाडा बोल त।
हजुर।
भरत दाईसँग चाहिँ नराम्रो भएको हो मेरो।
किन नराम्रो?
त्यो पछिल्लो समय डिस्कसन हुन्छ नि, अब धेरै समय काम गरिसके पछाडि बिचमा त्यो पर्दो रहेछ, परो।
पल दाई आउनु न, पल दाई
ल त्यही एक्सनमा दाइ, त्यही
उहाँले खोजेको खोजेको गर्नुभयो, आउन त यार।
ल ल आउनु आउनु
एक्सनमा पल्ती भन्नुभएको छ उहाँले।
पुरै हो त्यो वाला।
एक्सन एक्सन
नाच बाबु,
ओ
बाबु यसो गर।
यस्तो पनि होला नि त।
त्यस्तै चलिरहेछ। हो,
त्यो दिपक राजगिरी बन्ने पनि यही मान्छे हो, पल्सा बन्ने पनि यही मान्छे हो, अरू केही भनौँ, हर्क साम्पाङ बन्ने पनि यही मान्छे हो।
म भागेँ, बाई बाई।
अनुहार यस्तो चाहिँ ओरिजिनलमा चिनिरहनु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
भइसक्यो, अब सुरुवात गर्नु।
ओहो, यो त पुरानो जमानामा हाम्रा माओवादी साथीहरूले गरे जस्तो भयो त।
तपाईँलाई याद छ
किन छैन आना?
के गर्थ्यो त्यति बेला?
हजुर,
त्यति बेला कस्तो हुन्थ्यो?
अब पूर्व जन्मको कुरो अलिअलि मात्रै याद छ मलाई, यो जन्मको होइन।
होइन नि, त्यही त होइन, यति रमाइलो कुरा भइरहेको थियो, म आउने बित्तिकै किन स्टप भयो यहाँ टिम बिचमा?
कता? ए होइन नि। अनि तपाईँ त्यो के चबाउँदै आउनुभयो, अब थुक्ने हो कि के हो कि थाहा छैन, भर पनि छैन। अनि
होइन त्यो होइन, मैले त सबैजना टिम नै चाहिएको थियो।
हजुर,
अब उहाँ तपाईँहरूसँग के भएको छ? भरत मणिसँग हजुरको राम्रो छैन कि क्या हो?
अह ए
किन किन खासमा किन नराम्रो? तपाईँको देखिने हो, तपाईँहरू किन टाढा भाग्नु भएको? किन तपाईँहरूको राम्रो छैन र?
हाम्रो राम्रै छ, किन नराम्रो हुनु? भरत दाईसँग चाहिँ नराम्रो भएको हो मेरो।
किन नराम्रो?
त्यो पछिल्लो समय डिस्कसन हुन्छ नि, अब धेरै समय काम गरिसके पछाडि बिचमा त्यो पर्दो रहेछ, परो।
कस्तो कस्तो पर्यो? किन आजकल यो तपाईँहरू कमेडियनहरूलाई चाहिँ धेरै लफडा र झगडा पर्नेमा बढी चर्चित हुनुहुन्छ नि तपाईँहरू।
हो नि, आजकल किन त्यो हाम्रो सङ्गतै त्यस्तो भयो होइन, माफियाको सङ्गत हुने भयो, त्यहाँबाट हाम्रो एकदमै त्यो ठुलो ठुलो क्रिमिनल सङ्गठनहरूसँग आबद्ध भइयो। त्यस अनुसार चाहिँ अब हत्या हिंसालाई प्राथमिकता दिउँ भन्ने हिसाबले चाहिँ हामी लफडा भनेपछि चाहिँ गर्ने नै भन्नेमा छौँ अहिले।
के तपाईँहरूले त्यस्तो त्यस्तो लेखिदिने?
ए उहाँले हो लेख्ने
उहाँ त
हजुर,
को हो उहाँहरू?
हाम्रो कमेडी च्याम्पियनको राइटरहरू अनि हाम्रो कलाकार, उहाँलाई मैले अस्ति नै उहाँको एक्टिङ गरेर देखाइसकेँ है।
ए ओहो, तपाईँ जो भेट्नुहुन्छ त्यसको एक्टिङ गरेर देखाउनुहुन्छ? लु मेरो देखाउनु त।
तपाईँको अलिक गाह्रो छ, पहिला तपाईँ मलाई लाइभ देखाउनु अनि म प्र्याक्टिस गर्छु।
ओहो, मैले त टेलिभिजनमै मात्र देखाएँ नि त।
एकचोटि उहाँलाई एकचोटि
अझ हाम्रो वार्डेन दिदी है उहाँ चाहिँ।
उयसमा भइसक्यो वार्डेन दिदी।
हो, उहाँले भनेको ठ्याक ठ्याक यहाँ तिमीहरूले गरिहाल्नुपर्छ। म अलिकति अगाडिदेखि छु नि त, उहाँलाई चिन्छु नि त होइन, म स्कुलिङ दिँदैछु क्या।
हजुर हजुर।
ल ओके, अब सुरुवात गर्नुहोस्।
हजुर।
मलाई लाइभ देखाउनु न अनि म बल्ल तपाईँको एक्टिङ गर्ने भएँ नि त।
अब शकुन्तला चुडेल।
ल भन्नु त, म चुडेल भन्नु त अब तपाईँ भन्नु न, तपाईँ गर्ने भन्नुभयो हो।
तपाईँ
अनि
हो, यही कुरा भन्नु त ल, तपाईँ यही कुरा भन्नु ठ्याक्कै।
Sorry, next next.
ल हेर त। अब शकुन्तला सौतेनी आमा,
अब तपाईँले यस्तो भनेपछि मैले कसरी भन्नु त? तपाईँको एक्टिङ गर्न आएन मलाई।
अनि त्यो त लाजले लजाउँदै सकिन हात जोडेर भन्ने कुरा होला नि त, के के हो शकुन्तला?
हो, म त्यहाँ बस्छु, तपाईँ यहाँ बसेर गर्नु नि त अनि।
भनिदिनुहोस् त शकुन्तलाजी। अनि तपाईँलाई फेरि मलाई पछि
पुरा उसलाई इन्टरभ्यू दिन त्यति आउँदैन होइन, प्रष्ट भन्नुपर्छ के गर्ने कसो गर्ने, यहाँ बसेर गर्ने भनेको के बाबु? उहाँ बिहे भइसकेको मान्छे, काकी जस्तो मान्छे हाम्रो, त्यस्तो गर्नु हुँदैन, प्रष्ट भन्नुपर्छ है।
हजुर हजुर हस्।
हाम्रो सिना म सम्झाउँदैछु।
हजुर सम्झाइदिनु। अनि तपाईँले मलाई फेरि त्यहाँ बस्न दिनुहुन्छ त? तपाईँले मलाई उचालेर उतातिर उचाइदिनु भयो भने
फेरि तपाईँले गलत प्रश्न भन्नुभयो।
सही के हो त?
होइन होइन, त्यस्तो उचाल्ने बस्नु न, बस्नु
ए होइन, ठिक छ, तपाईँ नै बस्नु।
होइन, बस्नु न तपाईँ।
म नबस्ने, तपाईँ नै बस्नु। तपाईँ कति राम्रो देखिरहेछ।
हजुर हजुर, त्यो चाहिँ हो है, हजुर त्यो चाहिँ हो।
हजुर।
यतिसम्म अब फ्यान फेभरेट भइसक्यो कि दाँत कोट्याउँदा कोट्याउँदा आउनु आउनु भन्नुभयो अनि
अनि तपाईँ त अहिले
दाँत कोट्याउँदैछ
दाँत।
एकदम हिट हुनुहुन्छ नि त।
हजुर एकदमै।
के खानु भएको थियो हजुरले यस्तो हिट हुनलाई?
भर्खरै खाएँ मकै सकै हुन्छ नि, डाइटिङमा छु, त्यही भएर चाहिँ अलि डाइटिङमा छु। अब
डाइटिङमा हुनुहुन्छ। शकुन्तलाले के के खानुहुन्छ तपाईँलाई सोध्नु पर्यो नि त। शकुन्तलाले धेरै खाएर हो तपाईँलाई? तपाईँले चुप लाग्नु।
शकुन्तला, उसले चाहिँ फेरि दिउँसो अर्कै खान्छिन् दिदी, राति अर्कै खान्छिन्।
के खानुहुन्छ?
दिउँसो भात राति रोटी। होइन, उता हाँसी त्यो अझ ठुलो ठुलो पार्नुपर्छ दादा, उता
फन्टुस र कमेडी च्याम्पियनको यहाँ हाँसोको चलिरहेछ है टक्कर। टक्कर कसको बढी हो हाँसो हुने
अब खै अब कसको हुन्छ?
कसको हुन्छ होइन?
हजुर।
तपाईँ दुईजना थोरै मलाई लाइभ कन्भर्सेसन हेरौँ न शकुन्तलाजी। तपाईँले त आफ्नो ऊ क्यारेक्टरमा बोल्दै बोल्नु भएन नि त, एकचोटि बोलिदिनु न।
आउँदैन। औ
हजुरले सोधेपछि हजुरले केही भनेपछि मात्रै आउँछ कि उहाँलाई।
शकुन्तला, आज तिमीले मुख छोड्न पाउँछौ, 10वटा छाडा बोल त, रबाट सुरु गर त।
हजुर,
अति भयो शकुन्तला, यो त पैसै दिए जस्तो गर्न थाल्नुभयो नि त, यस्तो ल्याङ सहेर बस्नुहुन्छ भन त।
होइन रबाट भन्दा पनि म भन्दा नि तपाईँ भन्नु न।
यति नै गरौँ होला है,
होइन, यति नगरौँ न, कस्तो रमाइलो भइरहेछ। तर तपाईँ
कम गाह्रो छ। ए सोधिनलाई कति सजिलो नि, ल गरौँ त, नाचौँ त, एउटा मुजुरा जाओस् त।
होइन, यता हाम्रो राइटर साहबहरू, why writer साहब पनि हुनुहुन्छ, उहाँ यता हुनुहुन्छ हाम्रो राइटर साहब।
ऊ राइटर, हाम्रो राइटर मेरो चिना लेखेकै उसैले हो।
भनेपछि तपाईँको गलत चिना बनाइदिनु भएको छ।
कसरी गलत भयो? फेरि फेरि अहिले फेरि बोल्छु है म, अहिले फेरि गलत चिना हुन्छ। उसले यस्तो राम्रो चिना लेख्छ, राम्रो भविष्य लेख्छ उसले, देखाउन गयो हुन्छ भविष्य देखाउन गयो।
हजुर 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 हजुरको उहाँले हेरेको चिनामा हजुरको भविष्य के राम्रो भएको छ? उहाँले जे भन्नुभएको थियो त्यही के भएको छ ल भन्नु। सोच विचार गर्नुपर्ने रहेछ होइन अन्तिममा।
अब त लास्टमा त राम्रो लेख्दैन भनिदिउँ कि जस्तो भयो नि त यार।
कुण्डली कहाँ अरूलाई भनेर हिँड्छ त?
हजुर
कुण्डली कहाँ अरूलाई भन्दै हिँड्छ त दादा? त्यही त हो नि।
हो, बेस्ट सपोर्ट है मेरो राइटर।
वा शकुन्तलाजी, साथ र सपोर्ट त धेरै छ है तपाईँको।
अनि लेखेकै कुरा त अहिले कहाँ भन्ने, त्यो भन्नुहुन्न नि त।
तपाईँ भविष्यवाणी कतिको गर्नुहुन्छ अलि यता आइदिनु न।
आउनु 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 आउनु
आउनु आउनु आउनु आउनु आउनु यहाँ हो, कति हाम्रो मात्र दिमाग खराब गर्नु आउनु।
आउनु।
हजुर कतिको भविष्यवाणी गर्नुहुन्छ?
म एकदमै राम्रो भविष्यवाणी गर्छु।
हो, एकचोटि भविष्यवाणी गरिदिनु न।
उहाँले कुटाइ खानुहुन्छ कि हुन्न अहिले भनिदिनु न।
हजुरको भविष्यवाणी हेर्दाखेरि आज गालामा 5वटा डाम बस्ला जस्तो छ, त्यही भएर अब के को डाम छ
हजुर, के को डाम?
के को चाहिएको तपाईँलाई? उसले अब अर्डर गरी गरिदिन्छ। के को चाहियो भन्नु न हजुर।
होइन, भविष्यवाणी नै गरिसकेपछि के को डाम पनि त भन्नु पर्यो नि त उहाँले त्यति भनेपछि।
अब टाइटल आउँछ, टाइटल आउँछ।
सन्देशले रिपोर्टरलाई दिए लभ बाइट भनेर।
फेरि होइन, हात ठिक छ नि हजुरको?
ठिकै छ।
ए
अब सोध्नु न क्वेसन। अब
तपाईँ आफै भन्नुहोस् न, मिल्दैन त्यसो गरे कसो
त्यो अलिकति इन्टेन्स सस्पेन्समै राखौँ।
तपाईँ लेख्ने मान्छेले अनि सोध्नुहोस् न भनेर हुन्छ, तपाईँले लेख्दा लेख्दै अहिले भर्खरै तपाईँको दिमागमा उहाँहरू दुईजनालाई देखेर चाहिँ के लेखौँ लेखौँ भइरहेछ?
अहिले
भर्खर आएको भाइलाई कति बुली गरेको क्या, नबोल्न जान्दछ बिचरा, भर्खर सिक्दैछ।
उहाँ बोल्न जान्नुहुन्न, अस्ति इन्टरभ्यूमा कसैलाई बोल्न नदिनु उहाँले।
उहाँले ए उहाँ त ऊ त जान्दछ नि, ऊ त शकुन्तला भइहाल्यो नि।
उहाँले हो।
नजान्ने भए मेरो शकुन्तला हुन्थ्यो त।
कसरी बनाउनु भयो तपाईँले? तपाईँलाई कसले शकुन्तलाजी उहाँलाई कुर्दै हुनुहुन्छ अरे तल कसैले।
फुटेज चाहियो क्यामेरा घुमाउनलाई बिचरा।
तपाईँ बोल्दाखेरि चाहिँ बिचबिचमा अरू बोल्नुको कारण के हो?
यो तपाईँको कमजोरी हो नि, तपाईँले नबोल मेरो इन्टरभ्यूको बिचमा भन्न सक्नुपर्ने हो कि होइन?
हजुर
तपाईँ झन् त्यस्तो जिउँदै कुखुरो मारेर खाने मान्छे भनेर चिनेको हामीले, त्यति बहादुर भन्ने सुनेको, बिरालोको मुन्टो बटार्ने केटी भन्ने सुनेको हामीले, त्यस्तो मान्छेले यस्तो अनुशासनहीन भएर गर्नुहुन्छ त तपाईँको इन्टरभ्यूको बिचमा हेर्नु त।
होइन, त्यो त ठिकै थियो कि तपाईँ बोल्दाखेरि चाहिँ किन प्रब्लम आयो भनेर, उहाँहरू बोल्दाखेरि प्रब्लम आएको थिएन।
अब यसको बारेमा हामी एक्सन लिनुपर्छ।
हो यता हजुर
अब पक्नु न एकछिन फोन।
अब म फसेँ नि त।
मलाई यही चाहिएको थियो कि त्यही भएर हो।
ओहो,
अब बोलाउनु
शकुन्तला चाहिँ आज हाम्रो दाईको बर्थडे होइन, अनि पल्सा बोलाउनु न,
कहाँ
बोलाउनु न अगाडि।
दाइ पल्सा सर,
होइन त्यसरी होइन, शकुन्तलाको आवाजमा।
पल दाइ आउनु न, पल दाइ
ल त्यही एक्सनमा दाइ,
खोजेको खोजेको गर्नुभयो,
ल
त्यही एक्सनमा पल्जी भन्नुभएको छ
आउनु त यार।
ल आउनु आउनु
उहाँले।
पुरै हो त्यो वाला।
Action action.
नाच बाबु,
ओ
बाबु यसो गर।
यस्तो पनि होला नि त,
त्यस्तै चलिरहेछ। हो के अरे यो वाला थियो नि,
के भन्नु पर्ने त, भन्नु पर्ने के गफ लगाइदिनु पर्ने यहाँ
हामी यस्तो गफ लाएँ मैले त होइन,
आज हाम्रो पल्सर
होइन?
कमेडियनहरू बन्दुक बोकेर अब लडाइँ गर्न जाँदैछन् भनेको छु।
ए त्यो राम्रो हो नि।
हो, आज उहाँको जन्मदिन। हजुर पनि यता आइदिनुहुन्छ?
मेरो म सिरियस भएर बोल्छु है, मेरो प्रिय दाई होइन, मैले आजसम्म भेटेको मान्छेमध्ये सबैभन्दा इमान्दार, असल, सहनशील, मेहनती, सबैभन्दा मेहनती मेरो दाईलाई जन्मदिनको शुभकामना दाई।
आइदिनु न, आइदिनु। ओके,
Thank you, thank you so much.
म जन्मदिनमा उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। म त केही भन्दिनँ, उहाँलाई सोध्नुहोस् करियरमै पहिलोचोटि यतिको हिट हुनुभएको छ, कस्तो लागिरहेछ भनेर। विगत लामो समयदेखि काम गर्नुभयो, त्यो दिपक राजगिरी बन्ने पनि यही मान्छे हो, पल्सा बन्ने पनि यही मान्छे हो, अरू केही भनौँ, हर्क साम्पाङ बन्ने पनि यही मान्छे हो।
म भागेँ, बाई बाई।
अनुहार यस्तो चाहिँ ओरिजिनलमा चिनिरहनु, माथिको खोलो भने नचिनिएला फेरि। त्यही भन्न चाहन्छु। धेरै धेरै शुभकामना दादा।
Thank you दाइ।
जाउँ केक काट्न अब मूलपानी स्टुडियो हामी।
ल ल ल, thank you so much.
Mulpani studio cake काट्न जाँदै हुनुहुन्छ।
Yeah yes.
Okay ल, ह्याप्पी बर्थडे प्रभात दाई, तपाईँलाई शुभकामना छ जन्मदिनको। केही साट्न चाहनुहुन्छ आफ्नो जन्मदिन?
म भन्छु अब के भन्छु भने अब विशाल दाइलाई thank you so much. मजाक मजाक भने पनि मलाई चाहिँ नि यस्तो राम्रो प्लेटफर्म दिएर जुन दर्शकहरूको माझमा चिनाउने काम गर्नुभएको छ, दाइलाई धेरै धेरै धन्यवाद होइन। अनि सबैजना हुनुहुन्छ, राइटर साथीहरू सबैजना हुनुहुन्छ, अनि यो ग्रुपकै साथीहरू सबैजनाले मलाई मोटिभेट गरिरहनु भएको छ।
मेरो नाम लिएर भनेर हेर्दै यार।
अनि यो त दर्शकको माया पनि मैले त्यतिकै पाइरहेको छु। तपाईँहरूको आशीर्वादले नै म एकदमै ब्लेस फिल गरिरहेको छु।
घरमा बुहारी पातली हुनुहुन्छ भनेर हामीले मोटिभेट गरिदिएको।
दाइको यो ह्युमर चलिरहन्छ।
यता ल अब हामी जाऊँ न।
ल ल जाउँ ल ल, okay thank you.
ल okay, thank you so much, thank
Okay, सफल वैवाहिक जीवनको धेरै धेरै शुभकामना। धन्यवाद।
लास्टमा आइसाले मलाई बिहेमा बोलाउनु भएन, अनि त्यसपछि मेरो एकदमै रिस छ।
अनि मेरो बिहे एक वर्ष हुन लागिसक्यो, खालि बिहे।
अब म भान्जाको उसमा न्वारानमा आउँछु, म भान्जाको न्वारानमा आउँछु।
यसले मलाई पनि बोलाएको छैन, पार्टी खुवाउनुपर्छ भनेर।
Thank you